आज चाहिँ यहाँ सुतीग्राम नेपाल औषधालयतिरको यात्रा हुँदैछ हाम्रो उपचारको लागि। अब आइपुग्नै आँट्यो यहाँ, यसरी गइ हुँदैछ है। सिजीको अफिसदेखि 2-3 घर परतिर भन्दैछ, त्यहीँनिर होला। अब पुग्नु आँट्यो है, अब कस्तो छ हेर्नुपर्छ भरे त उपचारहरू चाहिँ। डाइरेक्ट अघि गाडीबाट आएर डक्टरहरूलाई पनि देखाइसक्यौँ। यहाँ रहेछ लोकेसन चाहिँ है। अब मेरो बुढीको उपचार यहीँ हुन्छ है। अब यहाँ यसरी थेरापीहरू होइन है, आयुर्वेदिक उपचार यस्तो झापाबाट पनि आउनुभएको रहेछ। यो तरिकाको थेरापी हुन्छ है, यस्तो खालकै आएको लिभर प्रब्लम भएर आउनुभएको, झापादेखि पनि आउनु, झापा भद्रपुरको यहाँ बहिनीहरू पनि भेटियो यहाँ, उहाँदेखि आइराख्नु भएको छ। यस्तो यो थेरापी हुँदो रहेछ है यहाँनिर। अब कस्तो हुन्छ हेर्दा त हामीलाई पनि अब थेरापी चाहिँ गर्नु भन्नुभएको छ, अब कस्तो हुन्छ यो यस्तो छ है, यसरी उपचार भइरहेछ। यो चाहिँ यस्तो हो क्या, यो त यसमा चाहिँ टक्क डिटक्स गर्ने हो। यो पहेँलो खालको यो अर्कै यो बिमारी अनुसारको थेरापी
थोड़ा सा बैठ के करना, थोड़ा खड़े होके करना, ठीक है?
यसरी
ओके ओके, करनी मजाले।
आयुर्वेदिक उपचार पद्धति यस्तो हुँदो रहेछ। गरेर फर्क्यौँ है हामी। अब ल, अब लागेको यहाँ हस्पिटलमा धेरै बिमारीहरू हुनुहुन्छ। अब यहाँ मेडिकलमा गएर दबाई किनेर यसरी सबै अब अगाडि निक्लिने फार्मेसीतिर। डक्टरहरूले राम्रै सल्लाह दिनुभयो, डाइटहरूको बारेमा भन्नुभयो है। त्यसपछि अब यता फार्मेसीतिर त गएर जाने हो। अब चाहिँ हामी फर्केकै यो ठाउँ सकेर यहाँको उपचार विधिहरू सबै जाँचेर गरेर फर्किएको लागेको। ल यहाँदेखि अब अर्को ठाउँ जाने छोडेर लाग्यो है। अब अगाडितिर सुनधारातर्फ एकछिनको यात्रा छ है। यहाँ म्याडम पछाडि हुनुहुन्छ। अब भाइले यात्रामा निकाल्नुभयो। अब यसरी चाहिँ लाग्यो सुनधारातर्फ। ललितपुर उपमहानगरपालिका छोडेर चाहिँ अब काठमाडौँ छिरियो होइन। यहाँदेखि पारी बागमतीको पुल तरेर चाहिँ कति जाम पनि भएको। यो चाहिँ पारिपट्टि ठ्याक्कै अब छिरी बाबु महर्जन होइन यता।
अब बालेनको सिट
यता चाहिँ बालेनको सिटी छिरियो है। अब
भ्लग बनाउनु गाह्रो छ।
चिटको व्यवस्था हुँदैछ मामाले भान्जाहरूको। तपाईँको होइन पृथ्वीनारायण शाह महेन्द्रको होला होइन। हो त्रिभुवन रहेछ, त्रिभुवन। रङ्गशाला आयो है, यस्तो छ जाम गाडीको यात्रा गर्नु। अब भोलि चाहिँ शुभ यात्रा हुन्छ हाम्रो पनि। अगाडि लागियो, यसरी लाग्यो लाग्यो जाँदैछौँ, अगाडि जाँदैछ है। यसरी यात्रा चाहिँ भइरहेको छ। आइपुग्यो है यो सुनधारा भत्केको यो होटल गइसकेर आएर चाहिँ यहाँ यो टोपी किनियो होइन। आन्टीको दोकानमा त यो चटनी पाउँदो रहेछ। यो 50 वर्ष भयो अरे आन्टी यहाँ खोल्नु भएको। 50। यो चाहिँ कसरी केजीको कि कसरी किन्नु यो? ए माथि रहेछ नि त दाम यहाँ। यहाँ यस्तो दामहरू रहेछ है यो मिक्सहरू भनेर। ल यहाँ भ्रमण गरेँ, अब दामहरू भरै म तपाईँहरूलाई देखाइदिइहाल्छु। ल आन्टी धन्यवाद। यो ठ्याक्कै अचार दोकान चाहिँ यो हाम्रो धरहराको पछाडिपट्टि साइडमा ट्याक्कै यहाँ आन्टीले झोला पनि दिनुभयो एउटा। लु लागौँ अब यता गल्लीतिर। अब पोहोर आउँदा चाहिँ अनिल भाइलाई यहीँ भेटेको थिएँ, आज त भेटिएन त हौ। अनिल भाइलाई भेटेर यसो गफ गर्नु भनेर आएको थिएँ, ठिकै छ है। ल अब चाहिँ वाक्क भएर यहाँ रुङ्दा रुङ्दा बस्दा बस्दा निक्लिएको। अब अनिल भाइलाई पनि भेटिएन। अब लाग्यो टुँडी खेल छेउ होइन यो, टुँडी खेलको तल्लोपट्टि माथिल्लोपट्टि कता हो भनौँ न, तल्लैपट्टि भनौँ न, वीर हस्पिटल छेउबाट सर अब लाग्ने हो। 15 मिनटमा त पुगिन्छ है। यसरी जाम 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 भन्दैछ। ल खोजेको बेला चाहिँ पाइएन। अब आजको यात्रा चाहिँ यस्तै भइरहेछ है।
अब घर चाहिँ ठिकै होला।
ऊ माथि हिमाल देखिँदैछ अलिअलि, यो घरले छेल्यो।
हिमाल हो त्यो कालो कालो
कालोभन्दा उतापट्टि छ नि हिमाल त, उहाँ परदेखि देखिँदै त देख्यो ऊ टुप्पो अलिकति पर,
देखेँ। सेतो देखेँ, माछा पुच्छेहरू क्या हो।
खै कुन हो हिमालको टुप्पो। अब आइपुगै नाप्तल, त्यहाँदेखि चाहिँ अब हिँड्दै हिँड्दै गइन्छ। अब गाडीमा यो ट्याक्सीमा परदेखि मलाई धन्यवाद दियो अरे। अब यो ठाउँदेखि चाहिँ यो नाप्तल यहाँ भइहाल्यो होइन, यहाँदेखि हामी यसो लाग्छौँ अब एउटा दाईको कोठातिर।